हुन्छ, जय मसीह तपाईहरु सबैजनालाई। आज हामी यस भिडियोमा वरदानहरूको बारेमा चर्चा गर्न गइरहेका छौँ। विशेष गरी वरदानहरू के हो र हामीले आफ्नो वरदानलाई कसरी पत्ता लगाउने भन्ने कुरा चाहिँ आज हामी यहाँनिर छलफल गर्नेछौँ। परमेश्वरले वरदानहरू एउटा विश्वासीलाई दिनुहुन्छ र त्यो दिनुको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ परमेश्वरको राज्यमा चाहिँ काम गर्नुको निम्ति, अथवा यसलाई अझै हामीले सरल अर्थमा भन्नुपर्दाखेरि चाहिँ ख्रीष्टको शरीर निर्माण गर्नको निम्ति चाहिँ परमेश्वरले विश्वासीहरूलाई पवित्र आत्माले चाहिँ वरदानहरू चाहिँ दिनुहुन्छ। हामीले पहिलो कोरिन्थी 12 अध्यायमा हेऱ्यौँ भने पवित्र आत्माको वरदानहरू भनेर त्यहाँनिर लेखेको छ। अनि ती वरदानहरू पवित्र आत्माले उहाँले चाहे अनुसार चाहिँ विश्वासीहरूलाई चाहिँ दिनुहुन्छ। वरदानहरूको बारेमा हामीले बुझ्न आवश्यक छ र हामीले बाइबललाई सरसर्ती हेर्दै गयो भने विशेष गरी वरदानहरू तीन प्रकारको रहेको छ भन्ने कुरा चाहिँ हामीले छुट्याउन त्यहाँनिर सक्छौँ। अनि पहिलो खालको वरदानहरू चाहिँ सेवकाईको वरदानहरू भनेर एफिसीको 4 अध्यायको 11 देखि 13 सम्म चाहिँ त्यहाँनिर हामीले देख्छौँ, जहाँनिर पावलले चाहिँ प्रेरित हुने वरदान, अगमवक्ताको वरदान, सुसमाचार प्रचार गर्ने वरदान, पास्टरको वरदान र शिक्षकहरू भनेर चाहिँ त्यहाँनिर लेखेको छ। र यहाँनिर चाहिँ पाँचवटा सेवाको वरदानहरू भनेर पनि हामीले यहाँनिर बुझ्न सक्छौँ। दोस्रो चाहिँ आत्माको वरदानहरू भनेर चाहिँ हामीले पहिलो कोरिन्थी 12 अध्यायमा चाहिँ हामी देख्न सक्छौँ, जुन वरदानहरू पवित्र आत्माले चाहिँ विश्वासीहरूलाई उहाँको इच्छामा चाहिँ दिनुहुन्छ, जसमा चाहिँ हामीले पाउँछौँ विश्वासको वरदान, चङ्गाई पार्ने वरदान, आश्चर्यकर्मको वरदान, अगमवाणीको वरदान, ज्ञान बुद्धिको वरदान, अनि विभिन्न अन्य भाषाको वरदान, अनि शिक्षाको वरदान। यी कुराहरू चाहिँ हामीले पहिलो कोरिन्थी 12 अध्यायमा त्यहाँनिर हामी देख्छौँ। पावलले तेस्रो प्रकारको वरदानको बारेमा पनि कुरा गरेको छ, जुन वरदानहरूको बारेमा रोमी 12 अध्यायको हामीले 6 देखि 8 सम्म पनि त्यहाँनिर देख्छौँ। र यो वरदानहरू विशेष गरी प्रोत्साहन दिने वरदान, अनि यो दिने वरदान, अनि नेतृत्व गर्ने वरदान, दयाको वरदानहरूको बारेमा पावलले यहाँनिर कुरा गरेको छ। अनि यो तेस्रो प्रकारको वरदानहरू अन्तर्गत चाहिँ अन्य सेवाकाईका वरदानहरू पनि यसलाई भन्न सकिन्छ, जस्तै दया देखाउनु, सहायता गर्नु, सिकाउनु, उत्साह दिनु आदि पर्दछन्। हामीले वरदानहरू कति प्रकारको छ भन्ने कुरालाई हेरिसकेका छौँ। अब यहाँनिर हामीले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि वरदानलाई चाहिँ कसरी पहिचान गर्ने भन्ने कुरा चाहिँ बुझ्न आवश्यक छ। अब यहाँनिर यस्तो कुनै फर्मुला अथवा त्यस्तो कुनै पनि सूत्र छैन अथवा विधि छैन जसबाट चाहिँ मेरो वरदान यो रहेछ भनेर हामी पत्ता लगाउन सक्छौँ। त्यहाँनिर त्यस्तो कुनै निश्चित खालको फर्मुला छैन। तर तपाईँ र मैले यहाँनिर हाम्रो वरदान के हो भन्ने कुराको चाहिँ हामीले परीक्षण गर्न सक्छौँ। पवित्र आत्माले उहाँले निर्धारण गरे अनुसार वरदानहरू दिनुहुन्छ। उहाँले हामीलाई बोलाउनु भएको कार्य पुरा गर्न आवश्यक पर्ने कुनै पनि वरदानहरू उहाँले हामीलाई सुसज्जित पार्नको निम्ति चाहिँ दिनुहुनेछ। हाम्रो वरदान के हो भनेर पत्ता लगाउनको निम्ति हामीले गर्न सक्ने पहिलो काम भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ प्रार्थनै हो। हामीले यहाँनिर याकुब 1:5 त्यहाँनिर हेऱ्यौँ भने पनि यदि कसैलाई ज्ञान बुद्धिको आवश्यक छ, खाँचो छ भने उद्धारकर्ता परमेश्वरसँग चाहिँ माग्ने कुरा चाहिँ यहाँनिर लेखेको छ। र पक्कै पनि हामीले प्रार्थनामा परमेश्वरसँग माग्यौँ भने परमेश्वरले चाहिँ दिनुहुन्छ। यसको लागि तपाईँ र म खुल्ला हृदयको हुनुपर्छ। जब हामी तपाईँ र म तयार हुन्छौँ र परमेश्वरले तपाईँ र मलाई त्यो वरदानहरू हामीमा हालिदिनुहुन्छ। अर्को हामीले कसरी वरदान पत्ता लगाउन सक्छौँ भन्दाखेरि चाहिँ परमेश्वरको वचन अध्ययन गर्ने कुराले पनि हामीमा के वरदान रहेछ भन्ने कुरा चाहिँ हामीले थाहा गर्न सक्छौँ। उदाहरणको रूपमा जस्तो हामीले पहिलो कोरिन्थी 12 अध्यायमा जुन पवित्र आत्माको वरदानहरूलाई हेऱ्यौँ, हुनसक्छ हामीमा विश्वासको वरदान हुनसक्छ, हुनसक्छ हामीमा परमेश्वरले चाहिँ तपाईँ र मलाई चङ्गाई पार्ने वरदान दिनुभएको हुनसक्छ। र यो कुरालाई हामी कसरी थाहा गर्न सक्छौँ भन्दाखेरि चाहिँ जब हामी परमेश्वरको वचन हामी पढ्छौँ, जब हामी परमेश्वरको वचनमा समय बिताउँछौँ, हामी मनन गर्छौँ, तब तपाईँ र ममा के वरदान रहेको छ भन्ने कुरा चाहिँ अध्ययन गर्दै गर्दाखेरि पवित्र आत्माले तपाईँ र ममा चाहिँ प्रकट गर्नुहुनेछ। यस कारणले गर्दाखेरि तपाईँ र मसँग के वरदान रहेछ, बाइबलमा चाहिँ कस्तो खालको वरदानहरू रहेछ र सेवा गर्नको निम्ति के वरदानहरू रहेछ भन्ने कुरा यदि हामीले पत्ता लगाउन चाहन्छौँ भने हामी परमेश्वरको वचनलाई हामीले खोल्ने गऱ्यौँ भने पनि, अध्ययन गर्ने गऱ्यौँ भने पनि हामी त्यहाँनिर वरदानहरू के हो र परमेश्वरले मलाई कुन वरदान दिनुभएको छ भन्ने कुरा चाहिँ हामीले थाहा गर्न सक्छौँ। एउटा कुरा याद राख्नुहोस्, वरदानहरू चाहिँ व्यक्तिगत लाभको लागि अथवा व्यक्तिगत नाफाको लागि चाहिँ होइन। वरदानहरू भनेको चाहिँ तपाईँ र म घमण्ड हुनको लागि चाहिँ होइन। वरदानहरू भनेको चाहिँ सेवाको लागि हो र यसलाई अरूहरूको लागि पनि हामीले भन्न सक्छौँ। त्यसै गरी हामीले वरदानहरू पत्ता लगाउनको निम्ति हामीले हाम्रो हृदयलाई जाँच गर्ने र हाम्रो जीवनलाई जाँच गर्ने पनि हामीले गर्न आवश्यक छ। कतिपटक चाहिँ हामीले जाँच्नुपर्छ मानिसहरूले मैले के गरेको मन पराइरहेको छ अथवा मैले के गर्दा चाहिँ मानिसहरूले चाहिँ सेवा पाइरहेको छ। यदि हामीले त्यो कुरालाई हामीले परीक्षण गऱ्यौँ भने, हामीले त्यो अनुभवलाई हामीले थाहा गऱ्यौँ भने चाहिँ तपाईँ र मेरो वरदान चाहिँ ए यो रहेछ भन्ने कुरा चाहिँ हामीले पत्ता लगाउन सक्छौँ। उदाहरणको रूपमा चाहिँ मैले पढाउँदाखेरि अथवा म चाहिँ एक शिक्षक हो र मैले पढाउँदाखेरि अरू व्यक्तिहरूले बुझ्छन्, उनीहरूलाई अध्ययनमा सहायता हुन्छ भने चाहिँ ए मसँग त्यो वरदान रहेछ भन्ने कुरा चाहिँ मैले थाहा गर्न सक्छु। तपाईँ के कुरामा चाहिँ वास्तविक रूपमा कुशल हुनुहुन्छ अथवा के कुरा तपाईँले गर्दाखेरि चाहिँ अरू व्यक्तिहरू चाहिँ त्यहाँनिर चाहिँ आशिषित हुन्छ, त्यो कुरालाई हामीले विचार गऱ्यौँ भने पनि हाम्रो वरदानको कुराहरूलाई चाहिँ हामीले पत्ता लगाउन सक्छौँ। अर्को हामीले हाम्रो वरदानलाई पत्ता लगाउन सक्ने कारण चाहिँ यो पनि हुनसक्छ कि हामीले अरूसँग चाहिँ हामीले पुष्टि गर्ने कुराले चाहिँ हामीलाई सहायता पुर्याउन सक्छ। कतिपटक हामीलाई लागेको हुन्छ म चाहिँ यो कुरामा असल छु, राम्रो छु, तर कतिचोटि त्यो भ्रम पनि हुनसक्छ। तर जब हामी अरूलाई सोध्छौँ, हामी अरूसँग चाहिँ हामी फिडब्याक माग्छौँ, प्रतिक्रिया माग्छौँ अनि सहभागी हुन्छौँ, अनि अरूले जब हामीलाई भन्छ तपाईँले यो कुरामा राम्रो गर्नुभएको छ, तपाईँले यो गर्दाखेरि धेरै असल भएको छ, र तपाईँले जब बोल्नुभयो, तपाईँले जब सिकाउनु भयो, तपाईँले जब प्रार्थना गर्नुभयो, अनि त्यो कुराहरूले मलाई चाहिँ असल गरेको छ भन्ने खालको प्रतिक्रियाहरूले गर्दाखेरि पनि हामीले पत्ता लगाउन सक्छौँ। अनि यो चाहिँ एकदम आवश्यक कुरा हो। हामीले सेवा गर्नको निम्ति वरदानहरू चाहिन्छ र त्यो वरदान अरूले पनि देखेको हुन्छ, जसले गर्दाखेरि चाहिँ हामीले अरूसँग प्रतिक्रिया लिएर सहभागी भएर र उनीहरूले दिएको प्रतिक्रियालाई मध्यनजर गरेर पनि, अवलोकन गरेर पनि हाम्रो वरदान यो रहेछ भनेर हामी पुष्टि गर्न सक्छौँ। वरदान हामीसँग के हो भन्ने अर्को तरिका पनि त्यहाँनिर रहेको छ, जुन चाहिँ हामीले सेवा गर्ने कुराहरूलाई बढी एकदमै महत्त्व दिने, जसमा चाहिँ हामीले प्रयास गर्ने, जसले गर्दाखेरि चाहिँ हामीले कदम चाल्ने, हाम्रो भूमिकामा चाहिँ हामीले एकदमै त्यसमा चाहिँ उत्साहित भएर गर्ने, जसले गर्दाखेरि चाहिँ हाम्रो वरदान हामीले पत्ता लगाउन सक्छौँ। हामीले पटक पटक यी कुराहरूलाई प्रयास गऱ्यौँ भने हाम्रो सेवाकाईमा हामीले गर्ने भूमिकाहरूमा हाम्रो वरदानबारे चाहिँ हामी त्यहाँनिर थाहा गर्न सक्छौँ। जब तपाईँ सेवा गर्नुहुन्छ, प्रतिक्रियाहरू ग्रहण गर्नुहोस् र त्यो कुराहरू तपाईँसँग मेल खाएको छ कि छैन, तपाईँको वरदानहरूसँग मेल खाएको छ कि छैन भन्ने कुरालाई चाहिँ तपाईँले विचार गर्नुहोस् र सेवामा लागिरहनुहोस्। अर्को हामीले थाहा गर्नुपर्ने कुरा चाहिँ हामी आफैमा चाहिँ पवित्र आत्माको फल चाहिँ हामीले खोज्न आवश्यक छ। परमेश्वरले जुन वरदान हामीलाई दिनुभएको छ त्यो वरदान अरूहरूको निम्ति, त्यो वरदान भलाइको निम्ति, त्यो वरदान सेवाको निम्ति हो। जब तपाईँ र मैले त्यो वरदानलाई प्रयोग गर्छौँ तब त्यहाँनिर फलहरू फल्न थाल्छ। तपाईँ र मैले त्यो फललाई हेरेर पनि, परिणामलाई हेरेर, त्यो फललाई हेरेर पनि हामीले विचार गर्न सक्छौँ कि वरदान चाहिँ मसँग यो रहेछ भनेर चाहिँ हामीले थाहा गर्न सक्छौँ। आत्मिक वरदानहरूले अरूको जीवनमा सकारात्मक परिणामहरू र फलहरू चाहिँ उत्पादन गर्नुपर्छ। हामीले गलाती 5 अध्यायको 22 देखि 23 हेऱ्यौँ भने त्यहाँनिर पवित्र आत्माको फलहरूबारे चाहिँ त्यहाँनिर लेखेको छ। जब हामीसँग भएको वरदानहरू हामी प्रयोग गर्छौँ तब त्यहाँनिर चाहिँ फलहरू फल्न थाल्छ र यही नै कुराले गर्दाखेरि चाहिँ तपाईँ र मेरो वरदान यो रहेछ भन्ने कुराको चाहिँ सङ्केत हुन सक्छ। अन्तिम कुरा रहेको छ जसमा हामीले हाम्रो वरदान के हो भन्ने कुरा पत्ता लगाउनको निम्ति हामीले कार्य गर्न सक्छौँ, त्यो चाहिँ हो धैर्य र हामी दृढ रहन आवश्यक छ। कतिपटक तपाईँ र मैले मसँग के वरदान छ भन्ने कुरालाई हामीले सजिलै थाहा गर्न सक्दैनौँ। कतिचोटि चाहिँ त्यहाँनिर समय लाग्न सक्छ। म चाहिँ के कुरामा परमेश्वरले बढेको चाहनुहुन्छ, मैले कुन सेवा गर्दाखेरि चाहिँ त्यहाँनिर असल हुन्छ भन्ने कुरा कतिचोटि हामीले त्यहाँनिर धैर्य गर्न आवश्यक छ। र जसमा चाहिँ तपाईँले मैले हतार गरेर चाहिँ परमेश्वरले मलाई के वरदान दिनुभएको होला है र म के गर्न सक्छु है भनेर तपाईँ र म त्यहाँनिर निराश हुनु पर्दैन। र यहाँनिर हामीले गर्न सक्ने कुरा चाहिँ के हो भन्दाखेरि हामीले धैर्यता रहेर आफूमा चाहिँ परमेश्वरले के वरदान दिनुभएको छ, मैले के गरेको चाहनुहुन्छ भन्ने कुरालाई हामीले विचार गऱ्यौँ भने पनि पक्कै पनि ती कुराहरूले हामीलाई हाम्रो वरदान बुझ्नको निम्ति चाहिँ मद्दत पुर्याउनेछ।
र यही कुरा हो जसमा चाहिँ हामीले आफ्नो विश्वास हामीले बढाउन सक्छौँ। वचन अध्ययन गर्ने, परमेश्वरको निर्देशन खोज्ने कुराहरू हामीले एकदमै निरन्तर गर्न सक्छौँ। अन्त्यमा म तपाईँहरूसँग यही भन्न चाहन्छु कि परमेश्वरले उहाँका मानिसहरूलाई वरदानहरू दिनुहुन्छ। परमेश्वरको राज्यमा वरदानहरू एकदमै आवश्यक छ र हामीले पनि हामीसँग भएको वरदान के रहेछ भन्ने कुरा पत्ता लगाउन एकदमै आवश्यक छ। र यी वरदानहरूको कारणले गर्दाखेरि हामीले असल सेवा गर्न सक्छौँ। यी वरदानहरूको कारणले गर्दाखेरि हामीले परमेश्वरको राज्यमा हामीले एकदमै सुसज्जित गर्न सक्छौँ मानिसहरूलाई। म तपाईँलाई यही भन्न चाहन्छु कि तपाईँको आत्मिक वरदानहरू पत्ता लगाउनको निम्ति जब तपाईँले प्रयास गर्नुहुन्छ त्यो बेला परमेश्वरको अगुवाईको लागि तपाईँ खुल्ला रहनुहोस् र उहाँले जहाँ बोलाउनुहुन्छ त्यहाँ सेवा गर्न चाहिँ तपाईँ तयार रहनुहोस्। हुन्छ, आजको यस भिडियोबाट तपाईँले वरदानहरू के हो र वरदानहरू कसरी हामीले पत्ता लगाउन सक्छौँ भन्ने कुरा बारे हामीले छलफल गरेका छौँ। हामी फेरि पनि अर्को भिडियोमा हामी भेट्नेछौँ। जय मसीह।